पुरानो नेतृत्वलाई हाँक दिने, चुनौती दिने र त्यसपछि चुनौती दिइसकेपछि त्यसमा विजय प्राप्त गर्न सक्ने शक्ति अथवा सामर्थ्य यो स्वस्फूर्त रूपमा उत्पन्न भएको हो। नेतृत्व अहिले अब नेतृत्वमा आउनुभएका नेता राजेन्द्र लिङ्गदेन, त्यसपछि अब महाधिवेशनमा प्रतिनिधि हुनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता नेताहरूको स्वस्फूर्त क्षमताबाट नयाँ नेतृत्व स्थापित भएको हो या अध्यक्ष अब रहिसकेका कमल थापाले भने जस्तै कहीँ कतैको इसारा भन्नु के पर्यो, निर्मल निवासको चलखेलले गर्दाखेरि हार्न पुग्यो भन्ने तिक्तता त पोखे नि त उहाँले।
हेर्नुहोस्, अब त्यो हार्दै गर्दाखेरि उहाँले त्यो विश्लेषण गर्नुभएको होला, त्यो माथिल्लो स्तरको कुरा त मलाई त्यति जानकारी छैन। तर हामी वडाबाटै जुन सङ्गठन गर्दै आइराखेका थियौँ, तलबाट युवाहरूको प्रतिनिधित्व बढ्दै बढ्दै हरेक ठाउँमा युवाहरू अत्यन्तै लगनशील भएर पार्टीमा प्रवेश गर्ने लहर चलिराखेको थियो। एउटा त तलैबाट युवाहरूको प्रवेश बहुत राम्रो किसिमले हिजोको हाम्रो जुन साथीहरू थिए उनीहरू विस्थापित हुँदै नयाँ नेतृत्व प्रतिस्थापित हुँदै आइराखेको अवस्था मैले महसुस गरिराखेको थिएँ। एउटा कारण त्यो। दोस्रो कारण हामीले जस्तो उदाहरणका लागि भनौँ, नेकपा एमालेको 8 लाख सक्रिय सदस्यता भएको पार्टीमा 2100 प्रतिनिधिबाट महाधिवेशन सम्पन्न गराए उनीहरूले। हामी कहाँ 1.5 लाख मात्रै, अहिलेसम्मको अवस्था हेर्दाखेरि 1.5 लाख मात्रै सक्रिय सदस्यता भएको पार्टीले करिब 4500-4600 महाधिवेशनका प्रतिनिधिका माझ हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ। यो फराकिलो भयो हाम्रो महाधिवेशनको जुन स्थिति छ, यो फराकिलो भयो तुलनात्मक हिसाबले। त्यस हुनाले गाउँ विकासको गाउँ कार्यपालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्ष समेतलाई हामीले महाधिवेशनका प्रतिनिधि बनायौँ। भन्नाको मतलब महाधिवेशनको परिधि व्यापक बनायौँ, फराकिलो बनायौँ हामीले। यो दुईटा कारणले, एउटा महाधिवेशनका प्रतिनिधि बढ्ता भए, दोस्रो युवा पुस्ताहरू तलैबाट सक्रिय रूपमा आइराखेको अवस्था थियो। यो दुईटा कारणले नयाँ पुस्ता विजय भएको जस्तो मैले महसुस गरेको छु। अब अरू केही कारण होला, मलाई त्यति भन्न सक्दैन।
अब यो चाहिँ जुन परिदृश्य देखियो, यो एउटा अन्य पार्टीहरूका लागि पनि एउटा सिकाइ हुन सक्छ। पुरानो स्थापित नेतृत्वलाई चुनौती दिने र आफू स्थापित हुने र नयाँ ढङ्गले अथवा देशले, समाजले, राष्ट्रले मागे अनुसार पार्टीलाई रूपान्तरण गर्दै राजनीति गर्नु चाहिँ एउटा चुनौती थपिएको छ अरू पार्टीहरूका लागि। तर तपाईँहरूले एउटा चुनौती पार गरेर अब अर्को चुनौती राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि के हो भन्ने लाग्छ? जस्तो कि पार्टीभित्रै असन्तुष्ट पक्ष जो हिजोको संस्थापन पक्ष थियो ऊ एक्लै त छैन, उसँग धेरै ठुलो समूह छ। त्यो मतदान गर्दाखेरि अथवा मतगणना मतको नतिजा हेर्दाखेरि पनि थोरै मतान्तरले हारजित भएको स्थिति छ। अहिलेको अब नयाँ नेतृत्वलाई त्यो पुरानो नेतृत्वलाई पनि सँगसँगै लगेर जुन पार्टीको नीति सिद्धान्त कार्यदिशा छ सो अनुरूप राजनीति गर्न सक्ला राष्ट्रिय प्रजातन्त्र पार्टीले कि अब यो टुटफुटबाट गुज्रिँदै आएको अहिलेसम्म फेरि चाहिँ त्यो हुन सक्छ कि भन्ने पनि एउटा आशंका छ, शुभचिन्तकहरूलाई चिन्ता पनि छ। के छ अब त्यो बिचमा? अब
यसमा के लाग्छ भने हजुरले उठाउनु भएको प्रश्न एकदम सान्दर्भिक छ। तर हामीले के विश्वास लिएका छौँ भने पुरानो के त्यति पुरानो पनि होइन, मतलब जो तीनजना हाम्रो अध्यक्षहरू हुनुहुन्थ्यो त्यसमा विशेष गरेर निवर्तमान अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। उहाँले स्थापित गरेको यो विचार छ, जुन सिद्धान्त छ, जुन उद्देश्यका लागि हामी लागिरहेका छौँ, यो उद्देश्य जनताका माझमा स्थापित गर्ने, जनताका उसमा यसलाई लोकप्रिय बनाउने, यो यसको आवश्यकता महसुस गराउने जुन प्रयत्न उहाँहरू गर्दै आउनुभएको थियो, अब यसमा प्रहार गरेर त्यो विचारलाई अप्ठ्यारो पर्ने गरी, त्यो विचारलाई विस्थापित हुने गरी, पुनः अलोकप्रिय हुने गरी उहाँले काम गर्नु हुने छैन भन्ने हामीलाई पूर्ण विश्वास छ। किनभने उहाँहरूको प्रतिबद्धता नै त्यस किसिमले प्रत्येक ठाउँ ठाउँमा उहाँले व्यक्त गरेका विचारबाट प्रस्तुत हुन्छ, देखिन्छ पनि। त्यसो हुनाले दुईटा अध्यक्ष त हिजो आए, के अरे शपथ ग्रहण समारोहमा आएर पूर्ण रूपमा।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ आरडी र छोटुजीले। नागरिक सवालमा आज म राष्ट्रिय प्रजातन्त्र पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष धर्मराज जोशीसँग कुराकानी गर्नेछु र त्यसपछि भने बैतडी जिल्लाका जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीसँग कुराकानी गर्नेछु। बैतडी जिल्लाको सीमा नाका जुलाघाटबाट भारत जाँदा र आउँदाखेरि सीमानाकामा नेपाली नागरिकहरूले खोप लगाएको प्रमाणपत्र पेश गरिसकेपछि मात्रै जान दिने भनेर भारतीय प्रशासनले त्यो नियम लागू गरेको छ भन्ने खबरहरू आएका छन्। सो सम्बन्धमा मैले कुराकानी गर्नेछु। र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सम्पन्न भएको छ काठमाडौँमा र एकता महाधिवेशनबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ नेतृत्व पाएको छ। युवा नेता र प्रतिनिधि सभाका सांसद राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष भएका छन् भने महासचिव, उपाध्यक्ष लगायत सबै पदाधिकारीमा युवा पुस्ताहरू आएको भनेर समाचारहरू प्रकाशित भएका छन्। पुरानो पार्टी तर नयाँ नेतृत्व छनौटपछि राप्रपाका नेताहरूमा कस्तो किसिमको भाव सञ्चार भएको छ भनेर आज म कुराकानी गर्नेछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका सुदूरपश्चिम प्रदेश अध्यक्ष धर्मराज जोशी हामीसँग जोडिनु भएको छ टेलिफोनमा। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद सर।
यहाँहरूलाई बधाई छ, शुभकामना छ। यो एकता महाधिवेशन सम्पन्न गर्नुभयो, लोकतान्त्रिक पद्धतिबाट नयाँ नेतृत्व चाहिँ चयन गर्नुभएको छ। कस्तो महसुस भइराखेको छ तपाईँहरूलाई?
बहुत बहुत धन्यवाद हजुरलाई, बधाई दिनुभयो त्यसैलाई हार्दिक धन्यवाद छ। अब अहिले हामीलाई कसो महसुस भइरहेछ भने यो सधैँ पार्टीमा जुन एउटा पुरातनवादी किसिमको सोच थियो मान्छेहरूको मनमा, त्यसमा परिवर्तन आएको जस्तो लाग्छ। र अर्को जुन पुस्तान्तरण भयो यसले नयाँ पार्टीभित्र नयाँ किसिमको एउटा तरङ्ग ल्याएको छ र युवाहरूमा एउटा किसिमको जागरण ऊर्जा थपिएको छ। त्यसो हुनाले हामीलाई लाग्दछ विगतका हाम्रो अध्यक्षहरूको पनि कम योगदान त होइन, तर समय अनुसार, समय चक्र अनुसार, समयको गतिले अब यो परिवर्तन त प्रकृतिको नियम पनि हो। त्यसो हुनाले परिवर्तन जो चाहेको छ त्यसलाई हामीले रोक्ने प्रयास पनि गरेनौँ र सहज रूपमा पुस्तान्तरण भयो। अध्यक्षहरूले पनि यसलाई सहज रूपमा लिनुभएको छ। त्यसो हुनाले पार्टी हिजोको भन्दा अब आउने दिनमा गति लिन्छ भन्ने हामीलाई विश्वास छ। मैले त्यो महसुस गरेको छु।
जुन अब नेतृत्वमा जुन स्वरूप देखा पर्यो त्यसले गर्दाखेरि पार्टी अब देशैभरि फैलिन्छ, आगामी निर्वाचनहरूमा राम्रो नतिजा ल्याउन सकिन्छ भन्ने लागेको छ यहाँहरूलाई?
हजुर, एकदम। अब हामी अगाडि बढ्छौँ, त्यो सङ्केत देखिएको छ। अहिले मिडियाले जुन रूपमा हामीलाई जुन पहिले जुन रूपमा लिएको थियो त्योभन्दा अहिले मिडियाहरूले पनि राम्रो कभरेज दिएको छ, सकारात्मक सन्देश दिन खोजेको छ। अहिलेको मिडियाको जमाना पनि हो। त्यसो हुनाले हामीलाई हिजोको भन्दा आज सञ्चार माध्यमहरूले, युवा जगतले हर ठाउँबाट देश विदेशबाट पनि आउने बधाई र कुराकानीले के सोची लागेको छ भने यो परिवर्तनले राम्रो सङ्केत दिएको छ र यो परिवर्तन हाम्रो लागि मात्र होइन कि अरू ठुला पार्टीका लागि पनि यो सन्देश जस्तो देखिएको छ। नयाँ पुस्तालाई कसरी हस्तान्तरण गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको एउटा इक्जाम्पल, एउटा उदाहरण यो पार्टीले दिएको जस्तो हामीलाई लागेको छ।
पुरानो नेतृत्वलाई हाँक दिने, चुनौती दिने र त्यसपछि चुनौती दिइसकेपछि त्यसमा विजय प्राप्त गर्न सक्ने शक्ति अथवा सामर्थ्य यो स्वस्फूर्त रूपमा उत्पन्न भएको हो। नेतृत्व अहिले अब नेतृत्वमा आउनुभएका नेता राजेन्द्र लिङ्गदेन, त्यसपछि अब महाधिवेशनमा प्रतिनिधि हुनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता नेताहरूको स्वस्फूर्त क्षमताबाट नयाँ नेतृत्व स्थापित भएको हो या अध्यक्ष अब रहिसकेका कमल थापाले भने जस्तै कहीँ कतैको इसारा भन्नु के पर्यो, निर्मल निवासको चलखेलले गर्दाखेरि हार्न पुग्यो भन्ने तिक्तता त पोखे नि त उहाँले।
हेर्नुहोस्, अब त्यो हार्दै गर्दाखेरि उहाँले त्यो विश्लेषण गर्नुभएको होला, त्यो माथिल्लो स्तरको कुरा त मलाई त्यति जानकारी छैन। तर हामी वडाबाटै जुन सङ्गठन गर्दै आइराखेका थियौँ, तलबाट युवाहरूको प्रतिनिधित्व बढ्दै बढ्दै हरेक ठाउँमा युवाहरू अत्यन्तै लगनशील भएर पार्टीमा प्रवेश गर्ने लहर चलिराखेको थियो। एउटा त तलैबाट युवाहरूको प्रवेश बहुत राम्रो किसिमले हिजोको हाम्रो जुन साथीहरू थिए उनीहरू विस्थापित हुँदै नयाँ नेतृत्व प्रतिस्थापित हुँदै आइराखेको अवस्था मैले महसुस गरिराखेको थिएँ। एउटा कारण त्यो। दोस्रो कारण हामीले जस्तो उदाहरणका लागि भनौँ, नेकपा एमालेको 8 लाख सक्रिय सदस्यता भएको पार्टीमा 2100 प्रतिनिधिबाट महाधिवेशन सम्पन्न गराए उनीहरूले। हामी कहाँ 1.5 लाख मात्रै, अहिलेसम्मको अवस्था हेर्दाखेरि 1.5 लाख मात्रै सक्रिय सदस्यता भएको पार्टीले करिब 4500-4600 महाधिवेशनका प्रतिनिधिका माझ हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ। यो फराकिलो भयो, हाम्रो महाधिवेशनको जुन स्थिति छ यो फराकिलो भयो तुलनात्मक हिसाबले। त्यस हुनाले गाउँ विकासको गाउँ कार्यपालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्ष समेतलाई हामीले महाधिवेशनका प्रतिनिधि बनायौँ। भन्नाको मतलब महाधिवेशनको परिधि व्यापक बनायौँ, फराकिलो बनायौँ हामीले। यो दुईटा कारणले एउटा महाधिवेशनका प्रतिनिधि बढ्ता भए, दोस्रो युवा पुस्ताहरू तलैबाट सक्रिय रूपमा आइराखेको अवस्था थियो। यो दुईटा कारणले नयाँ पुस्ता विजय भएको जस्तो मैले महसुस गरेको छु। अब अरू केही कारण होला मलाई त्यति भन्न सक्दैन।
अब यो चाहिँ जुन परिदृश्य देखियो यो एउटा अन्य पार्टीहरूका लागि पनि एउटा सिकाइ हुन सक्छ। पुरानो स्थापित नेतृत्वलाई चुनौती दिने र आफू स्थापित हुने र नयाँ ढङ्गले अथवा देशले, समाजले, राष्ट्रले मागे अनुसार पार्टीलाई रूपान्तरण गर्दै राजनीति गर्नु चाहिँ एउटा चुनौती थपिएको छ अरू पार्टीहरूका लागि। तर तपाईँहरूले एउटा चुनौती पार गरेर अब अर्को चुनौती राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि के हो भन्ने लाग्छ? जस्तो कि पार्टीभित्रै असन्तुष्ट पक्ष जो हिजोको संस्थापन पक्ष थियो ऊ एक्लै त छैन, उसँग धेरै ठुलो समूह छ। त्यो मतदान गर्दाखेरि अथवा मतगणना मतको नतिजा हेर्दाखेरि पनि थोरै मतान्तरले हारजित भएको स्थिति छ। अहिलेको अब नयाँ नेतृत्वलाई त्यो पुरानो नेतृत्वलाई पनि सँगसँगै लगेर जुन पार्टीको नीति सिद्धान्त कार्यदिशा छ सो अनुरूप राजनीति गर्न सक्ला राष्ट्रिय प्रजातन्त्र पार्टीले कि अब यो टुटफुटबाट गुज्रिँदै आएको अहिलेसम्म फेरि चाहिँ त्यो हुन सक्छ कि भन्ने पनि एउटा आशंका छ, शुभचिन्तकहरूलाई चिन्ता पनि छ। के छ अब त्यो बिचमा? अब
यसमा के लाग्छ भने हजुरले उठाउनु भएको प्रश्न एकदम सान्दर्भिक छ। तर हामीले के विश्वास लिएका छौँ भने पुरानो के त्यति पुरानो पनि होइन, मतलब जो तीनजना हाम्रो अध्यक्षहरू हुनुहुन्थ्यो त्यसमा विशेष गरेर निवर्तमान अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। उहाँले स्थापित गरेको यो विचार छ, जुन सिद्धान्त छ, जुन उद्देश्यका लागि हामी लागिरहेका छौँ, यो उद्देश्य जनताका माझमा स्थापित गर्ने, जनताका उसमा यसलाई लोकप्रिय बनाउने, यो यसको आवश्यकता महसुस गराउने जुन प्रयत्न उहाँहरू गर्दै आउनुभएको थियो, अब यसमा प्रहार गरेर त्यो विचारलाई अप्ठ्यारो पर्ने गरी, त्यो विचारलाई विस्थापित हुने गरी, पुनः अलोकप्रिय हुने गरी उहाँले काम गर्नु हुने छैन भन्ने हामीलाई पूर्ण विश्वास छ। किनभने उहाँहरूको प्रतिबद्धता नै त्यस किसिमले प्रत्येक ठाउँ ठाउँमा उहाँले व्यक्त गरेका विचारबाट प्रस्तुत हुन्छ, देखिन्छ पनि। त्यसो हुनाले दुईटा अध्यक्ष त हिजो आए के अरे शपथ ग्रहण समारोहमा आएर पूर्ण रूपमा नयाँ नेतृत्वलाई समर्थन गर्ने, सहयोग गर्ने, यो निर्णय स्वीकार गर्ने, अझ पशुपति शमशेरले शिरोधार्य गर्दछु भनेर भन्नुभयो। र निवर्तमान अध्यक्ष कमल थापा पनि को विचार, उहाँले यो विचारलाई सशक्त रूपमा बढाउने काम उहाँले नै गर्नुभएको, बडो अप्ठ्यारो अवस्थामा यो विचारलाई उहाँले जनता सामु प्रस्तुत गर्नुभएको, बडो जोखिम मोलेर गर्नुभएको। त्यसो हुनाले नेतृत्व परिवर्तन हुँदैमा त्यो विचारलाई नै अप्ठ्यारो पार्ने काम उहाँले गर्नु हुँदैन भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यसका लागि उहाँले कसम पनि खानुभएको छ, पार्टी फुट्दैन, पार्टी फोड्दैन, यो विचारलाई अगाडि बढाउँछु भन्नुभएको छ। र उहाँ हाम्रो अत्यन्तै, उहाँ चुनाव हारे पनि हाम्रो अध्यक्ष नै हो। हामीले उहाँको जुन लाइन छ त्यही लाइन त लिएका छौँ नि हामीले।
त्यसो हुनाले त्यो लाइनभन्दा बाहिर उहाँ जानुहुन्न भन्ने हामीलाई पूर्णतया विश्वास भएको हुनाले पार्टी अब एकता भएर अगाडि बढ्छ भन्ने हाम्रो अन्तर हृदयले म यो कुरा भन्दैछु कि अब यसमा तलमाथि हुँदैन।
नतिजापछि तपाईँहरूले यो निर्वाचन ताकाको स्थिति चाहिँ हाराहारीमै बराबरीकै स्थिति छ भन्ने थियो। यस प्रतिस्पर्धा तीव्र नै थियो। निर्वाचन हुनुभन्दा अगाडि पनि तपाईँहरूले आकलन गरेको, तपाईँसँग कुरा गर्दाखेरि पनि एकदमै चाहिँ तीव्र प्रतिस्पर्धा हुने जस्तो देखिएको छ भनेर चाहिँ भन्नुभएको थियो। अब एउटा निर्वाचनबाट, एउटा लोकतान्त्रिक पद्धतिबाट नेतृत्व नयाँ आइसकेपछि पुरानो नेतृत्वले चाहिँ कस्तो किसिमको सहयोग गरिदियो भने पार्टी चाहिँ अझ अगाडि बढ्थ्यो भन्ने तपाईँहरूलाई एउटा आम समर्थक, कार्यकर्ता, नेता भएको नाताले कस्तो सहयोगको अपेक्षा पुराना लिडरहरूबाट पार्टीलाई आवश्यक छ?
यो मलाई के लाग्छ भने जति मेरो साथ सङ्गत नेताहरूसँग भयो राप्रपाको राजनीतिमा, अहिलेको जुन परिवर्तन छ, यो परिवर्तन जुन छ यसमा पुराना अध्यक्षहरूले, निवर्तमान अध्यक्षहरूले व्यक्तिलाई होइन विचारलाई नै सहयोग गर्ने हो, विचारलाई नै अगाडि बढाउने हो। विचार त उहाँहरूकै हो नि, यो लिङ्गदेनले नयाँ विचार ल्याउनु भएको त होइन। त्यो विचार जुन संवैधानिक राज संस्थाको स्थापना गरौँ, हिन्दू राष्ट्र स्थापना गरौँ, यो सङ्घीय राजनीति हाम्रो देशले आर्थिक रूपमा धान्न सक्दैन भन्ने जुन अवधारणा हो, यो विचार त कमल थापाहरूकै नै हो नि। त्यसो हुनाले उहाँले व्यक्तिलाई होइन विचारलाई नै अगाडि बढाउने उहाँहरूको उद्देश्य भएको हुनाले त्यसका लागि नै उहाँले आफ्नो जीवन अर्पण गर्नुभएको हुनाले यसमा अब तलमाथि हुँदैन भन्ने मलाई विश्वास छ।
तर शपथ ग्रहण कार्यक्रममै नआइदिँदाखेरि तपाईँहरूलाई अलि चिसो पस्या छैन?
त्यो छ। उहाँले त्यो शपथ ग्रहण समारोहमा आइदिएको भए सोनमा सुगन्ध भए जस्तो हुन्थ्यो। उहाँले आएर नयाँ अध्यक्षलाई शुभकामना हुन त उहाँले आफ्नो यसमा फेसबुकमा दिनुभएको छ, शुभकामना दिनुभएको छ, सफल कार्यकालको सफलताका लागि उहाँले सफलताको कामना गर्नुभएको छ। तर हिजो आइदिएको भए अझ राम्रो हुन सक्ने थियो। तैपनि चुनाव हो, एउटा स्थापित व्यक्तित्व हो, स्थापित नेतृत्व गर्ने मान्छे हुन्। त्यसो हुनाले उनको मनमा अलिकति अप्ठ्यारो भएको हुनसक्छ, त्यो स्वाभाविक कुरा पनि हो, मानवीय कुरा पनि हो। तर आउने दिनहरूमा उहाँले पूर्ण रूपमा राप्रपालाई अगाडि बढाउन आफ्नो योगदान दिनुहुन्छ।
अब यो चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो एकचोटि अध्यक्ष भइसकेका मान्छेहरू अध्यक्षबाट पर गए भने फेरि चाहिँ नि अर्को पार्टी खोलिहाल्ने भन्ने एउटा परम्परा चाहिँ बसेको देख्न सकिन्छ, जसले गर्दाखेरि घाटा भनेको पार्टीलाई भएको छ। त्यसपछि पार्टीको विचारलाई समर्थन गर्ने मतदातालाई पनि यसले निराशा गर्छ होला। अब यो एउटा पुस्तान्तरण भएको छ, नयाँ नेतृत्व आएको छ, पार्टीमा जोसुकै आए पनि पार्टीले बोकेका सिद्धान्तहरू, विचारहरू पुरानै नेतृत्वले स्थापित गरेका छन् भने त समस्या मान्नुपर्ने होइन। भारतीय जनता पार्टीमा दुई दुई वर्षको अन्तरालमा अध्यक्ष परिवर्तन हुन्छन्, को अध्यक्ष हुन्छन्, को जान्छन्, को आउँछन् थाहै हुँदैन। तर उसले अब भारतमा राजनीति गरेकै छ, विश्वको ध्यान आकर्षित आफू भारत र त्यहाँको राजनीतिक दल, आफ्नो राजनीतिक दल भारतीय जनता पार्टीप्रति गराएकै छ, त्यो सफलै भएको छ। तर नेपालमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लिएर अन्य पार्टीहरू, ठुला पार्टीहरूमा पनि यो समस्या छ। अध्यक्ष भयो अथवा पार्टी प्रमुख भयो भने बाँचुन्जेलसम्म भइ नै रहनु पर्ने, नत्र पुरा चाहिँ भतामभङ्ग भइहाल्ने हो, सिद्धिहाल्ने हो, देशै नरहने हो जस्तो किसिमको चाहिँ नि अहङ्कार भन्ने कि अब त्यो मनोदशा चाहिँ हुन्छ र नेतृत्व छोड्न चाहँदैनन् जुनसुकै हालतमा पनि। अब त्यसको एउटा बेस्ट एक्जाम्पल राष्ट्रिय प्रजातन्त्र पार्टी भएको छ। अब नियति विगतको जस्तो, हिजोको जस्तो निराशाजनक नहोस् भन्नका लागि तपाईँहरूले अब चाहिँ नेतृत्वमा अथवा शीर्ष तहमा रहेका नेताहरूलाई अब कसरी चाहिँ एकजुट बनाएर पार्टीको भिजन अनुसार, पार्टीको सिद्धान्त र मिसन अनुसार अगाडि बढाउन अब तपाईँहरूले सहयोग गर्ने अथवा प्रतिबद्धता के भन्छ यो खबरदारी गरेर राख्नुहुन्छ कसरी?
यसमा के छ भने वास्तवमा यो प्रजातान्त्रिक मुलुकहरूमा यो नेतृत्व हस्तान्तरण गर्दाखेरिको पीडा र त्यसबाट उत्पन्न हुने जुन स्थिति हुन्छ, यसमा नै एउटा सुधारको आवश्यकता छ। यो जस्तो अमेरिकामा छ, अरू देशमा छ कि एउटा निश्चित दुई पटक, जस्तो अमेरिकामा दुई पटक अध्यक्ष भइसके, राष्ट्रपति भइसकेपछि त्यसपछि उहाँहरूलाई त्यो सुविधा हुँदैन, अर्को तेस्रो पटकको लागि सुविधा छैन, त्यो वैधानिक व्यवस्था अनुसार उनले हुँदैन। तर अरू हामी कहाँका प्रजातान्त्रिक मुलुकहरूमा निरन्तर जस्तो 5 पटक प्रधानमन्त्री हुने, 7 पटक हुने, यस किसिमको जुन यो हाम्रो वैधानिक व्यवस्थाहरू छ, यसमा पनि परिवर्तन हुनुपर्दछ भन्ने म लगायतका धेरै साथीहरूको सोच छ कि एउटा आवधिक प्रणालीको व्यवस्था होस्, ताकि यो निरन्तरता किसिमको एउटा नेतृत्वको विचारको निरन्तरता हुनु स्वाभाविक कुरा हो र हुनुपर्छ। तर नेतृत्वको निरन्तरता यो सबै तहमा, प्रधानमन्त्रीको उसमा पनि, पार्टीको नेतृत्वमा पनि, अन्य ठाउँमा पनि यो निरन्तरताको जुन कुरा छ, यसमा केही पुनर्विचार हुनुपर्छ भन्ने पनि म लगायत धेरै साथीहरूको धारणा छ, यसमा परिवर्तन हुनुपर्छ। जहाँसम्म अहिले व्यक्ति परिवर्तन भयो, तर विचार त त्यही हो हाम्रो। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन उठाएको मुद्दा छ, यो हाम्रो पार्टीका लागि मात्रै होइन। म सदा यही कुरा भनिरहेको छु, जस्तो हामीलाई संवैधानिक राज संस्था हामीले मान चाहिन्छ भनेर भन्यौँ, यो राप्रपाका लागि चाहिने मात्रै होइन, यो देशको स्थायित्वका लागि हाम्रो जुन भू राजनीतिक अवस्था छ, भूगोलको जुन अवस्था छ, त्यसबाट सुरक्षा पाउनका लागि यो देशको राष्ट्र संस्था भयो भने त्यसमा हामीलाई चिन्ता गर्नु पर्दैन, किनभने त्यो इतिहास देखिएको छ। दोस्रो, हामीले हिन्दू राष्ट्र भन्दै गर्दाखेरि राप्रपाका लागि मात्रै हिन्दू राष्ट्र चाहिने होइन, यो सबै पार्टीलाई देशको पहिचानका लागि भोलिका दिनमा नेपालको पहिचान केही रूपमा त हुनु पर्यो नि, पहिचानै समाप्त गरिदिने। विश्वमा जुन किसिमको देशको धार्मिक पहिचान छ, हामी कहाँ यो बुद्धको देश हो, यो शिवको देश हो, पशुपतिनाथको देशको, यो पहिचान नै समाप्त पार्ने भयो भने त्यसमा अरू पक्षले सफलता प्राप्त गर्यो भने हाम्रो देशको के र हाम्रो इज्जत प्रतिष्ठा हाम्रो गरिमा रहेन। यो पार्टीको कुरा होइन, यो देशकै लागि चाहिन्छ भन्ने जुन हामीले मान्यता स्वीकार गरेका छौँ र अरूले पनि यो कुरा मान्यता लिनुपर्छ। पार्टी आफ्नो होस्, ठिकै छ। जसो हिन्दू राष्ट्र भयो भने राप्रपाले मात्रै पार्टी हुने, अरूले पार्टी हुन नपाउने होइन नि। आफ्नो आफ्नो पार्टी त गरून्, आफ्नो विचारलाई अगाडि बढाउन्, तर यो कुरालाई पनि नछोडौँ। यो देशका लागि आवश्यक छ। हाम्रो जस्तो देशका लागि आफ्नो पहिचान राखिराख्नु, पहिचान मिट्न नदिनु। अरू धर्मका प्रति हाम्रो पूर्ण सम्मान छ, तर आफ्नो धर्मको रक्षा पनि हामीले गर्नु पर्यो। अरू धर्मको सम्मान गर्ने, आफ्नो धर्मको रक्षा गर्ने, यो हाम्रो नीतिगत कुरा हो यो। त्यसो हुनाले यो अरू कसैका लागि हुने कुरा होइन। हामीले उठाएको मुद्दा यसरी हामीले उठाएका छौँ। त्यसो हुनाले यो मुद्दा नेतृत्व परिवर्तन भयो भन्दैमा यो मुद्दा त यथावत यसमा परिवर्तन हुने कुरा छैन। त्यसो हुनाले यसमा हामीलाई चिन्ता के छैन भने हिजोको पुस्ताले, हिजोको नेतृत्वले अप्ठ्यारो पार्छ कि भन्ने हाम्रा मनमा कुनै मनमा, आन्तरिक मनमा, हृदयमा छैन त्यस्तो कुरा। पार्टीको टुटफुटको जहाँसम्म कुरा छ, देशमा सबै पार्टी फुटे। हेर्नुहोस्, नेपाली काङ्ग्रेस जस्तो पार्टी फुटेन कि, एमाले फुटेन कि, माओवादी फुटेन कि, मधेसवादी फुटेन कि, सानो एउटा विवेकशील साझा पार्टी फुटेन कि, यो त परिपक्वतै भएन कि भन्छु। नेतृत्वमा त्यो परिपक्वता आएन, विचारमा परिपक्वता आएन कि के भयो? मलाई त कहिलेकाहीँ सम्झना हुन्छ, राजा महेन्द्रलाई प्रजातन्त्र घाँटी निमुटे भन्छ। अहिले त मान्छे प्रजातन्त्र तान्त्रिक पद्धति चलाउन सक्षम भइसकेका छैनन्, जबकि हरेक घरमा मास्टर तहको शिक्षा नलिएको कुनै अहिले घरै छैन अब नेपालमा। त्यो बेलाको अवस्थामा पनि के थियो होला भन्नुहोस् त। त्यो त राजा महेन्द्रले देशलाई बचाउने काम गरेका रहेछ भन्ने जस्तो मलाई अहिले त्यो आभास हुन्छ मेरा मनमा। अहिले पनि परिपक्व छैनन् पार्टीहरू। त्यसो हुनाले हामीलाई अब सबै पार्टी अब जस स्थिति देखिया छ, अब हाम्रो पार्टीका सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो पार्टी विचारले अगाडि बढ्छ। त्यो विचारलाई नै नयाँ नेतृत्व होस् कि पुरानो नेतृत्व होस्, त्यसले अगाडि बढाउनै पर्दछ, त्यसमा तलमाथि हुँदैन भन्ने मलाई पूर्ण विश्वास छ।
यो संवादको लागि हामीसँग जोडिएर समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेश अध्यक्ष धर्मराज जोशी र सुदूरपश्चिम प्रदेशबाट केन्द्रीय सदस्यमा 8 जना विजयी भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँमा सम्पन्न एकता महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय सदस्यहरूमा बैतडीका जयन्त चन्द, डडेलधुराका गोविन्द खडायत, डोटीका प्रेम बलायर, कञ्चनपुरका पूर्णबहादुर चन्द, तीर्थराज चटौत, हिक्मत सिंह भण्डारी, नन्दादेवी जोशी र बसन्ती शाही रहेका छन्। सुदूरपश्चिम प्रदेशमा प्रदेश कमिटी र नौटै जिल्लामा जिल्ला कमिटी समिति लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशन हुनुभन्दा अगाडि स्थानीय वडादेखि स्थानीय तहसम्मको अधिवेशन पनि सम्पन्न गरेको थियो। नागरिक सवालमा कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालय बैतडीका सूचना अधिकारी खगेन्द्र भारती। उहाँसँग मैले सीमानाका रहेको छ बैतडीमा जुलाघाट र जुलाघाट सीमानाकाबाट भारत प्रवेश गर्न चाहने नेपालीहरूलाई भारतीय प्रशासनले कडाई गर्न सुरु गरेको छ। 2 डोज खोप नलगाएको र अथवा खोप लगाएको खोप कार्ड नबोकेको अथवा परिचय पत्र सहित खोप कार्ड नबोकेको नेपाली नागरिकलाई भारत प्रवेश गर्न दिइएको छैन भन्ने खबर प्रकाशित भएको छ। सो सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्ते।
हजुर, यो जुलाघाट नाकामा अहिले भारततर्फ जान लाग्दाखेरि नेपालीहरूलाई के कस्तो चाहिँ नियम लागू गरेको छ भारतीय प्रशासनले?
हालका दिनमा चाहिँ भारतमा चाहिँ ओमिक्रोन भन्ने चाहिँ डिजिजले गर्दाखेरि त्यहाँ चाहिँ देखिएको छ। देहरादुनमा पनि देखियो भनेर चाहिँ उत्तराञ्चल सरकारले चाहिँ यसको लागि चाहिँ सीमा नाका र अन्य नाकाहरू आउनेलाई चाहिँ अलिक कडाइ नै गर्ने चाहिँ गरेको छ र हाम्रो जिल्लामा पनि जिल्लाधिकारी पिथौरागढबाट चाहिँ समन्वय गरिदिनु भनेर पत्राचार गरेको छ।
र त्यो पत्र अनुसार अहिले अब सीमानाकामा खोप नलगाएको नेपाली नागरिकलाई भारत प्रवेश गर्न दिइएको छैन?
नेसनल आइडी र दुईटा खोप पुरा भएर 15 दिन पुरा भइसकेका मान्छेलाई चाहिँ पिथौरागढ जिल्ला चाहिँ अनुमतिको लागि चाहिँ उहाँहरूले चाहिँ त्यसको लागि अनुमति दिने र खोप नलगाएका मान्छेहरूले खोप लगाएर र एन्टिजेन परीक्षण गरेर उहाँहरूले पनि ऱ्यान्डम स्याम्पलिङ गरेर एन्टिजेन परीक्षण गरिरहेका छन्।
यो खोप नलगाएकोले लगाएको 15 दिनपछि मात्रै जान दिइराखेको छ कि सीमानाकामा अहिले नेपालमा खोप लगाउने व्यवस्था गरिएको छ, त्यहाँनिर खोप लगाइसकेपछि त्यो परीक्षण गरिसकेपछि पनि जान दिइराखेको छ?
हो, 15 दिन दुईटा खोप पुरा भएका मात्रा पुरा भएका मान्छेहरूलाई चाहिँ जान ओहोर दोहोर गर्नलाई कुनै समस्या छैन।
अन्यहरूको सन्दर्भमा फर्काउने काम पनि भएको छ?
र अहिलेसम्म फर्काउने काम भएको छैन। हाम्रो बैतडी जिल्लाको एकमात्र अब पहाडी जिल्लाको एकमात्र सीमानाका चाहिँ जुलाघाट भएको हुनाले उहाँले चाहिँ यो चाहिँ व्यवस्था मिलाउनु र समन्वय गर्नु भनेर उहाँले चाहिँ दुइटै देशको तयारी होस् भन्नुको लागि चाहिँ पत्राचार गरिएको छ। र बैतडी जिल्लामा हालसम्म चाहिँ टोटल भ्याक्सिन चाहिँ हाम्रो चाहिँ 36% लगाइसकेको छ र 18 वर्ष माथिका चाहिँ पुरुषहरूले चाहिँ खोप लगाइसकेको अब 18 वर्ष मात्र जानु। दोस्रो कुरा चाहिँ पेन्सनरको हकमा चाहिँ उहाँहरूले चाहिँ जुलाघाटसम्म जानुको लागि त्यति अप्ठ्यारो गरेको छैन। उता चाहिँ पिथौरागढ जानुको लागि चाहिँ उहाँले चाहिँ खोप डोज पुरा गर्ने भनेर परिपत्र नै गरिएको छ।
अहिलेसम्म जिल्लामा 26% मानिसहरूलाई मात्रै खोप पुगेको छ पूर्ण मात्रा, 36।
नै 36%। हजुर,
थप लगाउने क्रम पनि जारी छ होला।
जारी छ। स्थानीय तहमा चाहिँ खोपको मात्रामा चाहिँ कोल्ड चेन अब क्यापेसिटी कम भएको कारण मात्रै हुन्छ, आपूर्ति सहज तरिकाले चाहिँ सप्लाई भइरहेको छ खोप।
अनि अब भारतको देहरादुनमा ओमिक्रोन देखा परेको, त्यसपछि अब भारतबाट नेपाल आउने नेपाली नागरिकहरूको सन्दर्भमा चाहिँ के कस्तो व्यवस्था चाहिँ अख्तियार गर्नुभएको छ?
हाम्रो यस बैतडी जिल्लाको जुलाघाट नाकामा चाहिँ पोहोर सालदेखि नै चाहिँ हाम्रो हेल्थ डेस्क चाहिँ अलरेडी नै स्थापना भइसकेको छ। हामीले प्रत्येक नेपाली जो इन्डियाबाट नेपाल आउनेहरूको चाहिँ एन्टिजेन परीक्षण गर्ने र अन्य चिज चाहिँ उहाँहरूलाई चाहिँ कुनै ज्वरो अन्य चिज एन्टिजेन परीक्षण गर्दा नेगेटिभ आए पनि अन्य
हजुर,
चिज ज्वरो अथवा चाहिँ कुनै त्यस्तो ऊ भयो भने सामान्य चाहिँ चेक जाँच पनि गर्ने गरेको छ। र भारतको सुरतबाट आउने मान्छे, मद्रास सुरतबाट आउने मान्छेलाई आरडिटी पनि चेक गर्ने गरेको छ।
यदि खोप लागेको छैन भनेपछि खोप पनि पाउँछन् उहाँहरूले?
उहाँहरूले चाहिँ स्थानीय तहमा चाहिँ पहिला चाहिँ 7 दिन चाहिँ अनिवार्य क्वारेन्टाइनमा बस्नु भनेर हामीले उहाँलाई चाहिँ काउन्सिलिङ गर्छौँ। त्यसपछि मात्रै घुलमिल हुन्छ। त्यसपछि स्थानीय तहमा नै एन्टिजेन परीक्षण गरेर उहाँहरूले चाहिँ खोप लगाउन हामीले सिफारिस गरिरहेका छौँ।
जस्तो कि भारतबाट आउनेहरूलाई तपाईँहरूले सीमानाकाबाट सम्बन्धित स्थानीय तहमा क्वारेन्टिनमा बस्नु भनेर चाहिँ भनिराख्नुहुन्छ, तर सार्वजनिक यातायातका साधनहरू चढेर जाँदा त उहाँहरू चाहिँ अन्तर्घुलन भएरै घरसम्म पुग्नुहुन्छ।
हो,
अलिकता
जस्तो अब नेगेटिभ पोजिटिभ आएको मान्छेलाई त त्यो त पोजिटिभ नै भइसक्यो, त्यसलाई चाहिँ हामीले चाहिँ म्यानेजमेन्ट गर्छौँ। पोजिटिभ नआएका नेगेटिभ आएकालाई पनि तपाईँ सुरक्षित बस्नु 7 दिनसम्म भनेर हामीले चाहिँ मास्क, सेनिटाइजर अन्य चिज गरेर उहाँलाई चाहिँ काउन्सिलिङ गर्छौँ।
अहिले अब सीमानाकामा आउनेको भन्दा जानेको क्रम बढी छ कि कस्तो छ? अब त्यो क्रम बराबरी हाराहारीमै हुन्छ सीमानाकामा?
अहिले चाहिँ अब त्यस्तो चाहिँ हुलको हुल छैन, अलि चाहिँ तपाईँको चाहिँ 60-70 जना यताबाट पनि जाने, उताबाट पनि 20-25 जना आइरहने त्यस्तो अवस्था छ।
हवस्, हामीसँग कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, thank you.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बैतडी जिल्लाका जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारती। नागरिक सवालमा कुराकानी गर्नुहुँदै बैतडीको जुलाघाट नाकामा कडाई भएको छ। भारतले खोप नलगाएकालाई प्रवेशमा रोक लगाएको छ। भारतको देहरादुनमा ओमिक्रोन नयाँ भेरिएन्टको कोभिड देखा परेसँगै भारतले कडाई गरेको र भारतबाट आउनेहरूलाई पनि सीमानाकामा एन्टिजेन परीक्षण गर्ने, त्यसपछि उहाँहरूमा यदि लक्षण देखा पर्यो भने 7 दिनसम्म त्यही सीमानाका अथवा बैतडी प्रशासनले अलग्गै बस्नको लागि व्यवस्थापन गर्ने र यदि परीक्षणमा नतिजा नकारात्मक आएको स्थितिमा सम्बन्धित स्थानीय तहमा गएर अलग्गै बस्ने भन्ने सुझाव दिन थालिएको भनेर जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। यो सँगै 091410216मा तपाईँहरूका टेलिफोन लिनेछु मैले, यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। 091410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। कैलालीमा सीसी क्यामेरा छन् तर प्रयोग छैनन्, अपराध अनुसन्धानमा चुनौती भनेर चाहिँ समाचार प्रकाशित भएको छ दिनेश खबरमा। यो कैलालीमा सडक क्षेत्रमा राखिएका सीसीटीभी क्यामेराहरू बिग्रिएको कारणले गर्दाखेरि यदि कथम कदाचित दुर्घटना घट्यो अथवा त्यस्तो चाहिँ अपराधका घटनाहरू घट्यो भने पनि प्रहरीलाई सो घटनाको अनुसन्धान गर्न सीसीटीभी क्यामेराहरू सहयोग सिद्ध नहुने भन्ने समाचार दिनेश खबरबाट प्रकाशित भएको छ। एफएमबाट पनि हामीले प्रसारण गरेका छौँ। त्यसै गरी नेपाली काङ्ग्रेस को अहिले प्रदेश सभाका निर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय कैलालीमा अहिले 8 बजे कार्यक्रम हुँदैछ भन्ने जानकारी पनि प्राप्त भएको छ। यो सँगै कृषिको विकासका लागि कृषकको सम्मान गर्नुपर्छ भनेर मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनु भएको छ। कञ्चनपुरमा अवरुद्ध पूर्व पश्चिम राजमार्ग खुलेको छ। बाजुरामा अटो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। यो दुखद खबर रहेको छ। बाजुरामा अटो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। बडीमालिका नगरपालिकाको सुवाकादमा अटो दुर्घटना भएको हो। मार्तडीदेखि जडाङ्गा जाँदै गरेको अटो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जनाएको छ। मृतकहरूको पहिचान नखुलेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। अटो सडकबाट 200 मिटर तल बुढीगङ्गा नदीमा खसेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। यो थियो बाजुराको सडक दुर्घटनाको चाहिँ दुःखद खबर मैले यहाँहरूलाई सुनाएँ। यसैगरी धनगढी अतरिया छलेनमा ज्यान गुमाएका युवकको शनाखत हुन सकेको छैन अझै पनि। शुक्रबार राति धनगढी अतरिया छलेन सडक खण्ड अन्तर्गत गोदावरी नगरपालिका 1 स्थित मनहरा पुल नजिक गाडीको ठक्करबाट ज्यान गएका युवकको हालसम्म पहिचान खुल्न सकिराखेको छैन। काङ्ग्रेस प्रदेश अधिवेशन धनगढीका होटल प्याक 2000 बेड बुक भएका छन्। यो चाहिँ नि काङ्ग्रेसको प्रदेश अधिवेशनले गर्दाखेरि धनगढीका होटल व्यवसायीहरूलाई अलिकता भए पनि राहत मिलेको छ। धनगढीको निसर्ग अस्पतालले गर्यो सपनाको निशुल्क उपचार भनेर चाहिँ खबर प्रकाशित भएको छ। निसर्ग अस्पताल धनगढीले धनगढी उपमहानगरपालिका 12 जुगेडाकी सपना थापाको निशुल्क उपचार गरिदिएको छ। थापा जुगेडामै रहेको मनोकामना फुटबल क्लबकी खेलाडी हुन्। फुटबल खेल्ने क्रममा लडेर थापाको हात भाँचेको थियो। उनको अस्पतालले उपचार गरिदिएको छ। अस्पतालले विपन्न परिवारलाई छुट र आर्थिक अभाव भएकालाई उपचार सहयोग गर्दै आएको जनाएको छ। 091410216मा फोनको घन्टी बजेको सुने तर काटियो। रिसिभ गर्न खोज्दाखेरि 091410216मा पुनः चाहिँ प्रयास गरिदिन हुन म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। सुदूरपश्चिममा काङ्ग्रेसलाई एक ढिक्का बनाउँछु भनेर नवनिर्वाचित प्रदेश सभापति वीरबहादुर बलायरले उद्घोष गरेका छन्। हामीसँग टेलिफोनमा जोडिनु भएको छ एकजना श्रोता। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म
हजुर चिन्तनजी, आराम हुनुहुन्छ?
एकदम ठिक छ सर, हजुरको सुनाऊ।
हजुर ठिक छौँ हामी पनि। अनि कस्तो लागेको छ तपाईँको यो चाहिँ अब राजनीतिक दलका अधिवेशनहरू भएका छन्, प्रदेश अधिवेशन, महाधिवेशन सम्पन्न भएका छन्, यो जुन नतिजा आएको छ यसले चाहिँ कस्तो परिदृश्य देखाएको जस्तो लाग्छ यहाँलाई?
एउटा वास्तविक सर, म एउटा चाहिँ एक फर्स्टचोटि त म अहिले हाम्रो सुदूरपश्चिममा अब युवा नेता भनौँ, अहिलेको एउटा जुझारु र नेपाली काङ्ग्रेसको एउटा चाहिँ हेन्डिल सुदूरपश्चिमको भनौँ न एउटा हेन्डिल व्यक्ति हुन् वीरबहादुर बलायरजीले। जब अहिलेको उहाँले क्षेत्रीय सभापतिमा उहाँको विजय हुनुभयो, उहाँलाई म यस मिडिया मार्फत र तपाईँको सम्पूर्ण युनिटको मार्फत म उहाँलाई धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु सर। र तर उहाँले जितेर मात्रै एउटा चाहिँ यो समस्याको समाधानलाई चाहिँ सोचेर हुँदैन कि वास्तव कुरा नेपाली काङ्ग्रेसको पृष्ठभूमि के हो, नेपाली काङ्ग्रेसले गर्नुपर्ने देशप्रतिको आश के भनौँ एउटा आशा र श्रद्धा जनताप्रतिको एउटा विश्वास कसरी पानी दिने भन्ने हिसाबले उहाँले यो कुराप्रति एउटा मनन गरेर भोलिका दिनमा नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर देशको एउटा सामाजिक विकास सम्बन्धी र अन्तर्राष्ट्रिय तपाईँको आर्थिक स्रोत, जलस्रोत, तपाईँका यहाँका सुदूरपश्चिममा विकास पूर्वाधारको अहिलेसम्मको हेर्नुहोस् र हाम्रो भनौँ नेपालको त्यो अवस्था क्षति परियोजना आज उस क्षति हाम्रो त्यस्तो अवस्था छ। अहिले 25-26 वर्ष भइसकेको छ, लगभग लगभग त्यस्तो योजनाहरू त अल्पत्र परेको छ। तर यो मान्छेले भोट पायो भन्दैमा, भोट दियो भन्दैमा हामीले उहाँलाई खुसी हुने होइन कि यस सुदूरपश्चिम अञ्चलको प्रदेशको कसरी पानी मुहार केन्द्र गर्ने र कुन किसिमले यस प्रतिमा हामीले यहाँको विकासका लागि कसरी पानी लड्ने र जनताको मनोभावनालाई कसरी बुझ्ने, यो भोटको मूल्याङ्कन कसरी बुझ्ने भनेर उहाँले यो कुराहरूप्रति एकदम विचार सोच राखेर आउँदा दिनमा अबको यो आउँदैछ त्यो केही समयपछि स्थानीय चुनाव, प्रदेश चुनाव अथवा सङ्घीय चुनावहरू आउँदैछन्, यसमा पनि आफ्ना प्रतिबद्धताहरू जनताले दिएको भोटको मूल्याङ्कनलाई प्रतिबद्धता गरेर भोलिका दिनमा एउटा मुखले बोल्ने होइन कि लागू गर्ने हिसाबले उहाँले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा उहाँप्रति सुझाव, सल्लाह, मेरो यो एउटा विचार छ सर। दोस्रो कुरो, अहिले हामीले देख्दैछौँ रोडमा हरेक ठाउँमा सिसी क्यामेरा जडान भएका छन्, भनौँ करोडौँ रुपियाँको चाहिँ लगानी गरिएको छ, तर वास्तवमा चाहिँ अल्पत्र छोडिएको छ। अब अहिले यो मोइनारा पुलमा एउटा साथीहरू बित्नुभयो, तर वास्तवमा चाहिँ सिसी क्यामेराको एउटा त्यो ठाउँमा चाहिँ फोकस भइदिएको आज अहिलेसम्मलाई पहिचान भएको छैन भने यसरी पानी मानिसको ज्यान गइरहेछ। र प्रदेश सरकार यो कुन सरकार के हेरिरहेको छ र यहाँको स्थानीय सरकारले के हेरिरहेको अवस्था किन सिर्जना हुँदैछ? जनतालाई चाहिँ किन
कुरा गर्दै गर्दाखेरि टेलिफोनमा आएको गडबडीले गर्दाखेरि चिन्तनजीका सबै कुराहरू सुन्न सकिएन। हाम्रो निर्धारित समय पनि सकिएको छ, अन्ततिर छौँ हामी कार्यक्रमको। कञ्चनपुरमा अवरुद्ध पूर्व पश्चिम राजमार्ग चाहिँ खुलेको छ। बैतडीमा विद्यार्थीमा कोरोना देखियो र विद्यालय बन्द गरेको भनेर समाचार आएको छ दिनेश खबरमा। विद्यार्थीमा कोरोना सङ्क्रमण देखिएपछि बैतडीको एक विद्यालय 3 दिनका लागि बन्द गरिएको छ। जिल्लाको पाटन नगरपालिका 4 स्थित भूमेश्वर मावि ठाँडमा कक्षा 10 मा अध्ययनरत एक छात्रामा कोरोना देखिएपछि 3 दिनका लागि विद्यालय बन्द गरिएको। आजदेखि 3 दिनका लागि विद्यालय बन्द गरिएको र विद्यार्थीहरूलाई कोरोना परीक्षण गराउन आग्रह गरिएको विद्यालयका शिक्षक सुशीला भण्डारीले जानकारी दिएकी छन्। विद्यार्थीमा कोरोना देखिएपछि शनिबार बसेको विद्यालय व्यवस्थापन समितिको बैठकले मङ्सिर 21 गतेसम्मका लागि विद्यालय बन्द गरेको जानकारी दिइएको छ। यो बैतडीमा विद्यार्थीमा कोरोना देखा परेपछि विद्यालय बन्द गरिएको सूचना अथवा समाचार थियो। डडेलधुराका 7 पालिकामा माओवादी केन्द्रले नयाँ नेतृत्व चयन गरेको छ। डडेलधुरा नेकपा माओवादी केन्द्र डडेलधुराले 7वटै पालिकामा सम्मेलनबाट नयाँ नेतृत्व चयन गरेको छ। डडेलधुरा जिल्ला संयोजक मानसिंह मालका अनुसार अमरगढी नगरपालिकाको अध्यक्षमा यादव ओझा, परशुराम नगरपालिकामा शेरसिंह माल, नवदुर्गा गाउँपालिकामा धर्मविक, गन्याबधुरा गाउँपालिकामा सुरेश शाही र आलिताल गाउँपालिकामा छविलाल थापा मगर चयन भएका छन्। यस्तै नेकपा माओवादी केन्द्र अजय मेरू गाउँपालिकाका अध्यक्षमा गणेश पाण्डे चयन भएका छन्। शनिबार सम्पन्न पालिका सम्मेलनले पाण्डेको अध्यक्षतामा 59 सदस्य पालिका कमिटी चयन गरेको माओवादी केन्द्र डडेलधुराले जनाएको छ। यो सँगै आजको नागरिक सवाल सुनेर हामीलाई साथ दिनुभएकोमा म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो नागरिक सवाल कार्यक्रमलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा, युट्युब च्यानलमा गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ भने नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजबाट लाइभ हुन्छ भने लम्कीमा रहेको लम्की एफएमबाट पनि यो कार्यक्रम प्रसारण हुँदै आएको छ। सुनेर साथ दिनुभएकोमा धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।
गरिन्छ।